बफ हो गाइस, यो चाहिँ बफ रायाको। रोसी आइसक्यौँ, रोसी खोलामा होइन। यस्तो धुलो छ हेर्नु न, यो बिहान नुहाएर आएको होइन, हेर्नु न यस्तो छ खोला पनि, त्यस्तो राम्रो त भएन। बिहान नुहाएर आएको यस्तो छ हालत। यहाँ कति लामो कान हो, आइज यहाँ। यसको पनि लामो रहेछ कान, बबाल छ। चलो guys, welcome back to my YouTube channel. आयोहरू पनि सो सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सो सन्चै आरामै छु। सो फर्स्ट अफ अल मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने लाइक अनि सब्सक्राइब भन्ने अवश्य गरिदिनु होला भन्दै गाइज। सो आज चाहिँ म चाहिँ घर जाँदैछु होइन। मैले किनभने यताको लास्ट भ्लग नै बनाउनु पाइनँ काठमाडौँको, किनभने अब म पनि घर जान लागेको। अब त्यो नबनाउनुको कारण चाहिँ मेरो हल्का काम थियो, त्यही भएर हो। सो अब काम थियो अनि सो गाइज म चाहिँ घर जाँदैछु आज चाहिँ। अनि बुवा चाहिँ यहीँ बस्नुहुन्छ, अब बुवा चाहिँ 2-4 दिनमा आउनुहुन्छ। म चाहिँ फेरि रिटर्न हुँदिनँ होला, छिटै भएछु भने पनि अब धेरै पछि हुन्छु। सो कन्टेन्टको लागि, तपाईँहरूको रमाइलो, तपाईँहरूको इन्टरटेनमेन्टको लागि। सो आज चाहिँ म घर जाँदैछु असार 15को दिन होइन, ठ्याक्कै असार 15को दिन। किनभने घरतिर चाहिँ अब त्यही दिन रोपाइँ सुरु भइसक्यो, अब आली साली लाउनु पर्ने इधर उधर कामहरू छ। म चाहिँ अस्ति नै जान्थेँ, किनभने अलि प्रब्लम भएर अलि ब्याक हुनु पऱ्यो। सो यो चाहिँ अब पानी सानी खानु पऱ्यो नि त गाडीमा, त त्यही भएर लिएर जाँदैछु। चलो गाइस, म चाहिँ कोटेश्वरमा आइसकेको छु अनि यहाँ भेना हुनुहुन्छ है, आँप खाँदै हुनुहुन्छ। सो आज चाहिँ घर जाने भनेर बिहान हिँडेको, अनि बिहान हिँड्दा चाहिँ आज अलिक ढिलो भयो होइन भेना? अनि मान्छेहरू पनि हल्का एक दुईजना अब चढाएर चाहिँ सो आज चाहिँ 9-10 बजे चाहिँ यता काठमाडौँबाट सो सिन्धुलीको तर यात्रा सुरु हुँदैछ। के गर्ने यार, मेरो त राम्रोसँग जानु भन्ने मान्छेहरू पनि कोही छैन यार। Have a safe travel भन्ने मान्छेहरू पनि छैन।
कहाँ जनकपुर हो? बर्दिवास, सिन्धुली, असु मसु।
यस्तो छ भने मलाई टेन्सन भइसक्यो यार। हामी चाहिँ रोसी आइसक्यौँ, रोसी खोलामा होइन। यस्तो धुलो छ हेर्नु न, यो बिहान नुहाएर आएको होइन, हेर्नु न यस्तो छ खोला पनि, त्यस्तो राम्रो त भएन। बिहान नुहाएर आएको यस्तो छ हालत। यो 7 दिन ननुहाएको जस्तो कटपट।
有人。
अनि हामी चाहिँ थुप्रो छौँ
नेपाल सबबाट अब कति यो 35 जोड्नु अनि त्यो यही हेर्नु न,
सबै यत्रो पुरै टम्म छ।
ओह्रालोबाट 135 किलोमिटर।
आमा सुत्नु सुत्नु तपाईँ, हावा आइरह मस्त।
उताबाट काभ्रे भन्ज्याङबाट यता 145 किलोमिटर यताबाट काभ्रे भन्ज्याङ पुगेर त्यहाँबाट 7 किलोमिटर हो।
अनि माछाहरू पीडित छ, पीडित, लास्टै पीडित। अनि यता पछाडि पनि पीडितै हुनुहुन्छ,
अनि धुलिखेलबाट होइन, काभ्रे भन्ज्याङ यता
सबै पीडित दाइ होइन, सबै पीडित।
त्यहाँबाट 145 किलो देखाएको
हामी यहाँ धुलोले नसक्नु यहाँ।
अनि
तर यहाँ मेसिनहरू लाएर बाटो चाहिँ बनाउँदैछ गाइज होइन। जे जस्तो भए पनि अब दसैँमा चाहिँ यो बाटो चल्दैन होला गाइज, मलाई जहाँसम्म लाग्छ। यो चाहिँ लास्ट तर फोहोर छ क्या, यो मेसिनहरू लाउँदैछ यहाँ चाहिँ। ओहो, मेसिनहरू लाएर बाटो चाहिँ बनाउँदैछ, बेर छैन। त्यो मास्कले काम गरेको छैन क्या, मास्कले के छेक्थ्यो, धुलो छेक्छ मास्कलाई। नो है नो, छेक्दो रहेन रहेछ।
गाडी अब बन्द गर्ने भनेको
यो लाएन भने त गाई सक्दैन क्या, यहाँ सक्दैन क्या। हेर्नु न पछाडि गाडीहरू अरू पनि छ क्या, अगाडि चाहिँ छैन त्यति साह्रो, पछाडि चाहिँ छ। चाहिँ अब अहिले चाहिँ खानासाना खान लागेर यता आएको छौँ। के भने के ठाउँ भन्छ हौ भनेलाई?
मै कति ठाउँ छ?
झङ्गाझोली।
आलु मै खाने हो।
मै ल्याउनु न, कस्तो अब पुरै पानी जस्तो मै दिने होला फेरि। ल भेनासँग चाहिँ अब यता यसो गाडीमा आएर चाहिँ अब यसो होइन ह्याप्स हान्नुपर्ने बेलामा 3 बज्यो
3 बजे।
होइन त, 1 2 3 10।
हजुर, त्यो ल्याउनु त अलिकता
के हो
त्यो लस्सीको ल्याउनु त। त्यो
बबाल गाइज, बबाल मिठो रहेछ, तर अलि यो गुलियो भए भए झन् मिठो हुन्छ।
त्यो लस्सीको हाल्नु लाग्यो क्या, लस्सी हाल्नु लाग्यो।
त्यही भएर ल यहाँ हामी चाहिँ अब खाना खान लागेको, अब भर्खर आइपुगेको लाइन एक गयो अरे।
लाइन गयो क्या फेरि?
अनि यतातिर दाइ हुनुहुन्छ यहाँ।
कस्तो यार, लाइन गएर यहाँ आउने बित्तिकै लाइन बढाइदियो।
तर भोक लागेको छ, भोक त्यस्तो भोक नि लागेन, लाग्न चाहिँ बिहान खाएर आएको।
दाल आयो, दाल भन्नुभयो त, दाल सब्जीहरू आउँछ, दाल सब्जी अचारहरू।
Thank you.
यो चम्ची ल्याइदिनु न मलाई। अब बिस्तारै खाने हो, म त ल्याम्लुम जाँदैन यो भात भेना। अब अहिले बिस्तारै आरामसे खाने।
छ कि लाइन गयो फेरि?
के अरे भेना? अनि लाइन आइरहेको छ, यहाँ बोलिरहेको घुमिरहेको। अनि यो चाहिँ
इन्भर्टर। इन्भर्टर।
इन्भर्टरबाट पो हो।
त्यो यार लाइन झन् चार्ज कम हुने बेला झन् लाइन भ्याट भ्याट।
आइटमहरू बब्बाल बब्बाल छ क्या गाइस। यो चाहिँ आलुको हो होइन, अनि यो चाहिँ तरकारी, गुन्द्रुकको अचार,
ए लाइन बगायो खट खत्रो मान्छे आउनुदेखि लाइन बगायो।
साग,
लो त रहेछ। मैले भनेको साउडीमा।
बफ हो गाइस, यो चाहिँ बफ रायाको।
ए।
रायाको। र हामीले चाहिँ खानासाना खाएर चाहिँ अब चाहिँ यहाँ रेस्ट गर्दैछौँ। अनि यहाँ हाम्रो दाइ हुनुहुन्छ, यहाँ आउनु न, तपाईँ घर यहाँ आउनु न, यहाँ आउनु न।
有人。
यहाँ किनभने हाम्रो मैले दाइलाई भेटिसकेँ। यस्तो त एकचोटि जान्छ नि यार, यस्तो त जान्छ नि एकचोटि, यस्तो यहाँ हेर्नु नि, यस्तो जान्छ नि एकचोटि। पख पख भने के भने। अनि हामी दुईजना चाहिँ सँगै सँगै जाँदैछौँ। सो यता चाहिँ भेनाले पैसा गर्दैछ, मलाई दिनलाई हो कि कसलाई हो। अनि यता चाहिँ गाडी चार्ज हुँदैछ। 99 भए, 99 भइसके। ल दाजु बस्नु, अब जानुपर्छ हामी, ढिलो भइसक्यो है। हेलो गाइज, गुड मर्निङ सबैलाई। म चाहिँ हिजो काठमाडौँबाट घर आएको थिएँ। गाडी चाहिँ बिहानै चढेको मतलब कोटेश्वरमा चाहिँ बिहान आएको भेना हुनुहुन्थ्यो यहीँको। अनि भेनासँग आउँदाखेरि चाहिँ हामी 12:30 बजीतिर कोटेश्वरबाट हिँडेको थियौँ। अनि यता आयो, यहाँ आइपुग्ने बेला 6, 6:30, 6:30 जति भयो। सिन्धुली आइपुग्दा खानासाना खाँदाखेरि उतातिर खानासाना खायो होइन। अनि यहाँ आइपुग्दा चाहिँ त्यस्तै 6:30 जति भएको थियो। अनि म घर जाने गाडी पनि लगभग 4:30 5 बजीतिर छुट्छ क्या बेलुका। अनि अब भ्याइएन। अनि यसो यतै बसेँ सानीमाकोतिर, आज चाहिँ खटारतिर छु म। अनि यसो अब अहिले चाहिँ बेलुका अब एकछिनमा घर निस्किन्छु खानासाना खाएर। अनि खानासाना खाएर निस्किसकेपछि चाहिँ अब घरमा त्यही दिन असार लाग्यो होइन, काम गर्नुपर्छ। बुवा चाहिँ काठमाडौँ हुनुहुन्छ, अनि म चाहिँ यता आएको। बुवा पनि अब आउनुहुन्छ कि 2-4 दिनमा लगभग। अनि सो अब चाहिँ तपाईँहरूलाई म देखाउँछु होइन, उतातिरको भ्लग मैले उता पनि तपाईँहरूलाई देखाएँ, रमाइलो इन्टरटेनमेन्ट कस्तो लाग्यो। त्यही हो। अब यतातिर चाहिँ घर आइयो। अनि अब तपाईँहरूलाई म देखाउँछु फेरि बबाल भ्लग आउँछ होइन मेरो चाहिँ। अनि बिहान राति यहीँ सुत्यो, यतातिर मस्त ए आउने बित्तिकै सर्लक्कै निदाइदिएर आएर म त कसम होला नि। असार लाग्यो नि त अहिले। असार लागेपछि चाहिँ अब अहिले ए त्यही त हो नि, पानीहरू अघि पनि पानी परिरहेको थियो यतातिर, घामसाम त्यति लागेको छैन कि अहिले चाहिँ। असार बहुत लागिरहेको छ। असार आज 16 भइसक्यो, हिजो 15 आज 16 होइन। अनि अँधेरो छ क्या अहिले चाहिँ खासै। अनि हेर्नु त कपाल काट्नु पऱ्यो भनिरहेको छ क्या मलाई, सानीमाले गरेर चाहिँ कपाल काट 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 काट। मम्मीले पनि घरबाट मैले फोन गर्दाखेरि कपाल देखेर कपाल काट काट भनिरहेको छ कि। सो कपाल काट्नु पर्ने। अनि अब यो कपाल सपाल काटेर चाहिँ घर निस्किनु पऱ्यो। अनि अब निक्लिन्छु होला अलिक पछि। सुनुमुनुहरू सब तलतिर छ जस्तो आज केटाकेटीहरू के भाइ बहिनीहरू सानो सानो यहाँ छ नि त। घाउआइरहेको छ गाइस यहाँ मेरो, के भयो यार, अमिलो पिरो त खाएको छैन त मैले। चलो गाइस, सो म चाहिँ अब सिन्धुलीबाट चाहिँ गाडीमा चढेर हिँडिसकेँ, किनभने मैले त्यहाँ बनाउन पनि पाएन, मेरो सामानहरू लास्ट हुँदै थियो गाइस, त्यही भएर यता झार्नु पऱ्यो। म चाहिँ अहिले टक्क दाइको गाडीमा छु होइन, किनभने पैसा चाहिँ दिनु पर्दैन क्या यहाँ, त्यही भएर बुझ्नु न कुरा होइन, त्यस्तै त्यस्तै परिस्थिति। अनि यो दाइ चाहिँ काठमाडौँबाट आउनु भएको थियो हिजो, म चाहिँ हिजो काठमाडौँबाट आएको थिएँ नि त, तपाईँहरूलाई मैले त्यहाँ देखाइहालेँ मेरो चाहिँ होइन, त्यस्तै त हो नि, अलिअलि अब रमाइलो भएको थियो। सो हामी चाहिँ यहाँ तिनजना छौँ। यता ए हेलो बुने, यता हाई भन ल एकचोटि। अँ
जनता माफ नहीं करेगी।
लाज किन बाबा, तिमी किन यस्तो? गुरुजी गुरुजी एकचोटि टक्कलाई चस्मा लगाएर होइन, यता हेर न ल, को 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 हो भन्ने त हुनु पऱ्यो नि यहाँ। हेलो भन त यहाँ, हेलो भन न, यता फर्केर ल। ओके ल, अब चाहिँ म पनि घरतिर निक्लिसकेँ, किनभने अब घरमा बजारतिर छ, त्यसैले अब हामी चाहिँ निक्लिन लागेको। अब निक्लिएर पनि यहाँ हामी फेरि मेरो घरमा नि लास्ट काम छ क्या गाइस, त्यही भएर त काठमाडौँ अब म त्यस्तै परिस्थितिमा गएर आएको हो नि त होइन, त्यही भएर यहाँ अब हेर्नु न यो जागर नआएर आएको यहाँ भत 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 पोलेर यस्तो भएको नि, यहाँ पुरै पसिना आएर राम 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 है, भर्खर बिहान नुहा हो क्या गाइस हिजो आएर चाहिँ। तर म कस्तो राम्रो देखिरहेको होला है। हेर्नु नि मसाला अब यस्तो अब लोत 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 भोलिदेखि लोत हो क्या गाइस। तर मैले केही लेखाइनँ यार, म आफै दुःखी भएर आएको मान्छे हो काठमाडौँबाट होइन। म रहरले गएको चाहिँ होइन गाइज काठमाडौँ, तर जता गए पनि जस्तो दुःखी भए पनि तपाईँहरूको लागि भिडियो इन्टरटेनमेन्ट टाइपको भिडियो तपाईँले यसो इन्टरटेनमेन्ट दिने खालको भिडियो चाहिँ म हाल्छु हाल्छु जता गए पनि होइन। अब भने जस्तो त भएन, तर रहरले गएको चाहिँ होइन गाइज। अब हामी चाहिँ छुट्टै मजा छ क्या गाउँ जानलाई गाइज। हेर्नु न यहाँ सर र साइली पानी गट्टामा। ब्याक टु my home, किनकि म घरमा छु अहिले चाहिँ। अनि हाम्रो घर चाहिँ पुरै यो ऊ भइसकेको थियो यार, पत्करे पत्करे हो, झारै झार आएर त होइन। यो काँक्रा साँक्रा फलेको नि यहाँ। मेरो बहिनी खोज्दैन मलाई नि, खोइ त अनि त्यो के हो भान्से हो आमा है। ल ठिक छ। ल अब हाम्रो यतातिर चाहिँ पुरै धमाधम धान रोप्ने उतिर छ नि त, अब कोही छैन क्या घरतिर चाहिँ। अनि कति गते रे आज, कति गते हो? 19 गते बनाइन्छ भने होइन हामीले, 19 गते चाहिँ हाम्रो रोपाइँ भन्ने कुरा छ। अब कतिखेर हुन्छ होइन, तपाईँहरूलाई म देखाउँछु। हाम्रो रोपाइँ चाहिँ बवाल हुनेवालामा छ, धान रोप्ने है गाइज। अनि यहाँनिर के भइरहेको अरू, ट्र्याक्टर स्याक्टर लाने ला रहेछ, ट्र्याक्टर जताततै ट्र्याक्टर लगाइरहेको क्या। लोकल भाले, हाम्रो लोकल भाले देखाउनु पर्छ तपाईँलाई। हँ के अरे मम्मी? ए पकाउनु मम्मी, उयो भ्यान्टा पकाउनु। ल यहाँ चाहिँ भ्यान्टा छ है, यो भ्यान्टा हो कि कालो कालो नदेखाए जस्तो लाग्यो यार मलाई भ्यान्टी होइन। पोथीहरू यता चाहिँ बङ्गुर छ हाम्रो गाइज, दसैँमा काट्ने हो क्या, न्याम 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 फर्काएर खाने हो क्या, त्यसले सेकुवा बनाएर खाने योजना कम घारी छैन त्यही पनि। ल आ भयो गाइज, म त्यत्रो उहाँ बस्दाखेरि यहाँ सिनिक्कै बनाएछ भनेको एउटा दुइटा रहेछ, दुई तिनवटा रहेछ है। ए मिर्च लाग्यो लु मिर्च, आम्मा ठिक छ, बबाल झकास। ल हाम्रो बाख्रा तपाईँलाई म देखाउँछु, कतिवटा तिनवटा हो। ल हाम्रो चाहिँ तिनवटा बाख्रा छ गाइज, तिनवटा।
पाँचवटा।
हँ होला दुइटा। ओ यो चाहिँ पार्टी, त्यो बोका होइन। ओ यहाँ हँ मलाई पूजा गर्ने अरे लाने हो नि त।
यो तँलाई पूजा गर्ने पार्टी। तँलाई पूजा गर्ने।
आइज
यो बाख्रा
आइज न, आइज म्या
जति खानु दिए पनि यत्तिकै हो यो बान।
यहाँ कति लामो कान हो, आइज नि यहाँ। यसको पनि लामो रहेछ कान, बबाल छ।
मर्न आँट्यो।
आ सानीमाले कपाल काट भनेर मलाई
अनि किन नकाटेर?
भ्याएन क्या, गोबी दाइ आयो गाडीमा आएँ म, अनि त्यही भएर। बोकै बोका हो दुइटा,
के गरेर काट्ने?
यो कुन चाहिँ सेतो हो बोका?
यो पार।
पाठी यो रहेछ। कान त या लामो छ यार यिनीहरूको चाहिँ भएन। यो त छिर्दैन त, कहाँ हिँड त है?
यहाँ मैले ढोका लगाइदिन्छु। छु।
छिर छिर छिर। मनिका यहाँ आइज त।
छु।
छेउ भने सुन्दैन।
यो कसको हो? यो हाम्रै हो, कसको?
त्यो उठाउनु टाटी बनाउनु
जा जा भात खान जा, अहिले आइज है।
पारे।
भात खानु मकै छैन हरियो।
छ नि, छ नि त अब। कसले पोल्ने हो?
एभ्रीबडी, सो आज चाहिँ अब रात नै परिसक्यो गाइज होइन। अनि आज चाहिँ अब म चाहिँ रेस्ट गर्नेवालामा छु, टाउको दुखिरहेको छ अरूभन्दा पनि। सो ल त्यही हो। अनि आजलाई भ्लग यति मात्रै हुन्छ मेरो चाहिँ। आजको घरमा रमाइलो मिर्ची लाग्यो। अनि बहिनी चाहिँ उता धान रोप्नु गएको छ क्या आज उता होइन। अनि म पाडी त अनि पाडीलाई अनि ठुलो भयो होला भाइ
राख्ने हो, घाँस खानु नपाएर आएको मेलोको मेलो
होइन।
पराल हालेर राख त।
अर्ग्यानिक टमाटर हो क्या गाइज यो चाहिँ, यस्तो चाहिँ अर्ग्यानिक। सो ल त्यही हो। अनि आजलाई चाहिँ भ्लग यति मात्रै हुन्छ मेरो चाहिँ। ल है, thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon भन्दै म तपाईँको प्यारो डोर मगर भाइ बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल। फेरि भेट्ने सक्छु नेक्स्ट भ्लगमा। तब तक के लिए love you all, miss you guys.